विदेशमा बस्नेलाई नागरिकता कसलाई भन्ने विषय अब मूल रूपमा नेपालको संविधानले गैर आवासीय नागरिकता को परिकल्पना गरेको छ। नेपालको संविधान र नेपालको नागरिकता कानूनले चिनेका व्यक्ति र पात्रहरू आज नेपालको कानून अन्तर्गत, संविधान र कानून अन्तर्गत नै गैर आवासीय नागरिकताको हकदार हुनुहुन्छ। उहाँहरू बाहेक अरूलाई गैर आवासीय नागरिकता प्राप्त हुँदैन। यहाँहरूलाई त्यो थाहा नै छ। मैले खालि नेपालको संविधानले दक्षिण एसिया क्षेत्रभन्दा बाहिर रहेका तीन पुस्ता भित्र रहेका नेपालीहरूलाई गैर आवासीय नागरिकता प्रदान गर्न सकिने र त्यसले राजनीतिक अधिकार बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने, उपभोग गर्न पाउने भन्ने कुरा नेपालको संविधानले नै सुनिश्चितता गरेको छ र त्यसै अनुसार नेपालमा नागरिकता कानून पनि छ र धेरै गैर आवासीय नेपालीहरूले त्यो नागरिकता लिइसकेको पनि अवस्था हो। हालाकि त्यो नागरिकता अहिले प्रयोगमा आउन सकेको छैन। त्यसमा भने हामीले काम गर्नुपर्ने छ। संविधान र कानूनले दिएको अधिकार मार्फत लिएको नागरिकताको परिचय पत्रले फेरि व्यवहारिक समस्या समाधान गरेको छैन। अहिले हामीले गर्नुपर्ने भनेको अधिकार प्राप्त संविधान र कानूनले दिएको अधिकार मार्फत पाएको जुन नागरिकता छ, गैर आवासीय नागरिकता, त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउनु पर्ने विषय चाहिँ छ। त्यसमा परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक अहिले काम गरिरहेको छ।